आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। त्यस्तै आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले पनि राइट सेयर जारी गर्न लागेको छ। तपाईले आज आइपिओ र राइट सेयर सम्बन्धी विषयमा जानकारी पाउनुहुनेछ र यस्तै यस्तै आइपिओ तथा नेपाली सेयर मार्केट सम्बन्धी अपडेट पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। त आउनुहोस्, अब लागौँ आजको मुख्य विषयवस्तुतिर। सबैभन्दा पहिले हामी आइएमई लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आइएमई लाइफ इन्सुरेन्स लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो भने आइएमई जनरल इन्सुरेन्स लिमिटेड चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। यस आइएमई लाइफ इन्सुरेन्स कम्पनीको तेस्रो साधारण सभा जेठ 31 गते बोलाइएको छ र सभामा आइपिओ जारी गर्ने विषय प्रमुख एजेन्डाको रूपमा रहेको छ। यस कम्पनीको साधारण सभा बिहान 10 बजे बोलाइएको छ। कम्पनीको मुख्य कार्यालय लैनचौरमा भर्चुअल माध्यमबाट साधारण सभा हुने कम्पनीले जनाएको छ। यस कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्ने भएको हो। बिमा कम्पनीहरूले आफ्नो चुक्ता पुँजी 2 अर्ब पुर्याउनु पर्ने बाध्यात्मक अवस्था रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रहेको छ। आफ्नो चुक्ता पुँजी 2 अर्ब पुर्याउन यस कम्पनीले 60 करोड बराबरको 60 लाख किता सेयर आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ आउन केही समय लाग्नेछ। यस कम्पनीको साधारण सभाबाट आइपिओ सम्बन्धी प्रस्ताव पारित भइसकेपछि आइपिओ निष्कासनको प्रक्रिया सुरु हुनेछ। अझै आइपिओ निष्कासनको प्रक्रिया सुरु भइसकेको छैन। साधारण सभाबाट आइपिओ सम्बन्धी प्रस्ताव पारित भइसकेपछि रेटिङ गराउनु पर्ने हुन्छ। त्यसपछि आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र बल्ल धितोपत्र बोर्डमा आवेदन दिनुपर्ने हुन्छ। अनि धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति प्राप्त भएपछि मात्र कम्पनीको आइपिओ निष्कासन हुनेछ। यस्तै अरू 6वटा बिमा कम्पनीहरू पनि आइपिओ निष्कासनको चरणमा रहेका छन्, जसले अझै आइपिओ निष्कासन गरेका छैनन्। ती कम्पनीहरूको कुनै अपडेट आउने बित्तिकै म तपाईहरूलाई जानकारी गराउने नै छु। त्यसैगरी अर्को कम्पनी आइएमई जनरल इन्सुरेन्सले पनि राइट सेयर निष्कासन गर्ने भएको छ। यस आइएमई जनरल इन्सुरेन्सले बिमा कम्पनीहरूको नियामक निकाय बिमा समितिबाट राइट सेयर निष्कासनको अनुमति पाइसकेको छ। कम्पनीको गत वैशाख 12 गते सम्पन्न भएको 23औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 40% हकप्रद निष्कासन गर्ने एजेन्डा पारित गरेर बिमा समितिमा स्वीकृतिका लागि पठाएको थियो। यो कम्पनीले सेयरधनीहरूका लागि 10:4 को अनुपातमा राइट सेयर निष्कासनको प्रक्रिया अगाडि बढाइसकेको छ। अब छिट्टै नै धितोपत्र बोर्डमा निवेदन दिने कम्पनीले जनाएको हो। साथै यस कम्पनीले आर्थिक वर्ष 2076-77 को मुनाफाबाट 7% बोनस सेयर वितरण गर्ने कुरा साधारण सभाबाट अनुमोदन गरेको छ। बोनस सेयर जारी भएपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड 75 लाख 64 हजार 500 पुगेको छ। अब कम्पनीले चाहिँ यही चुक्ता पुँजीको 40% अर्थात् 46 करोड 30 लाख रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्नेछ। हकप्रद सेयर जारीपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 62 करोड रुपियाँ पुग्नेछ। तपाईहरूलाई यस कम्पनीको हकप्रद सेयरको बारेमा पनि कुनै अपडेट आएमा जानकारी गराउने नै छु। हवस् त, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोमा लाइक, सेयर अनि च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।